अब चाहिँ हाम्रो यो मनतातो भइसकेको छ पानी, सो हामी पानी राख्न गइरहेका छौँ। Hello everyone, welcome to my another vlog. देख्न सक्नुहुन्छ मेरो कपाल टलक्क टल्किरहेको छ होइन। म चाहिँ यहाँ भर्खरै तेल लगाएर, किनकि अब एकछिनमा यो कपाल लाग्दै गर्छ, तर म नुहाउने हो आज। देख्न सक्नुहुन्छ लुगाहरू नै यस्तो फोहोर भएको छ। आज चाहिँ मम्मीले रक्सी पार्नु भएको छ नि त, सो पानी तात्यो भने नुहाउँछु। एन्ड फाइनली आज मैले हजुरहरूको सामु खुर्सानीको अचारको रेसिपी लिएर आउँदैछु। दुई तरिकाको अचार। यहाँ तेल लाउँदा पनि यहाँ चाया यस्तो मसाज गरेको नि त, सो चायाहरू छ होला, इग्नोर that. अनि अचार बनाउँदा चाहिँ म भोइस ओभर गर्नेछु होइन। अनि my God, अनि हजुरहरूलाई मन पऱ्यो भने हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ, राख्न सक्नुहुन्छ होइन। अब खुर्सानीहरूको सिजन पनि सकिँदैछ, सो छिट्टो छिटो किनेर बनाउनु होला अचार है त। ल भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै ल एक ऐना यता र उता हिँडिरहेछ नि त हावाले यता उता, त्यही भएर म यता कस्तो अप्ठ्यारो भइरहेछ। ल त्यही हो, यस्तो देखिन्छ कि। ल है ल, अरूभन्दा नि मेरो फेसको डन्डीफोरहरू क्लियर भइसकेको छ, मतलब हल्का सानो सानो दाग त छ कि। अनि यो चाहिँ यहाँ हल्का मैले खिल हिजो निचारिदिएको थिएँ, त्यही भएर दाग बस्यो, नभए त मेरो फाइनली डन्डीफोर क्लियर भएको छ। सो ल let's start the vlog खुर्सानीको अचार बनाउनको लागि। ओके, सबैभन्दा पहिला हामीलाई खुर्सानी आवश्यक छ। मैले 2 केजी लिएको खुर्सानी, हजुरहरूले आफ्नो इच्छा अनुसार जतिको पनि बनाउन सक्नुहुनेछ होइन। सुरुमा खुर्सानीलाई सफा पानीले पखालेर धोएर होइन घाममा सुकाउनु पर्ने हुन्छ दिनभरि। र यतिको चाम्टिसकेपछि हजुरहरूले अचार बनाउनको लागि रेडी हुन्छ। सुरुमा मैले पहिलो विधिबाट अचार बनाउनको लागि पहिला भेट्ना फालेँ होइन, र त्यसलाई भेट्ना फालिसकेपछि चक्कुले काट्नुपर्ने हुन्छ, दाग लगाउनु पर्ने हुन्छ होइन, किनकि मसलाहरू राम्रोसँग भित्र पसोस् भनेर। ल यति सकिसकेपछि हामी अब मसलाको लागि रेडी गर्छौँ है त। त्यसको लागि सुरुमा मैले ग्यास अन गरेँ र एउटा सानो तावा बसालेँ। तावा हल्का तातिसकेपछि त्यसमा तोरीको दाना राखेर भुट्दैछु होइन। यो गाउँघरमा सजिलै उपलब्ध हुन्छ होइन। यसले अचारलाई एकदमै मिठो र स्वादिष्ट बनाउने काम गर्छ र यसमा अलि धेरै नै परेको छ मैले भुट्दाखेरि। हजुरहरूले चाहिँ 3-4 चम्चा राख्नुहोला, आफ्नो अचार कति छ, खुर्सानी कति छ त्यो अनुसारले। र मजाले चलाउँदै भुट्नुपर्ने हुन्छ र हल्का ब्राउन भएपछि यो रेडी हुन्छ होइन। त्यसपछि हामी लागौँ अर्को मसलाको लागि धनियाँ होइन। धनियाँ पनि एकदमै राम्रो स्वाद ल्याउने काम गर्छ होइन। र धनियाँको गेडालाई यसलाई पनि मजाले हामीले भुट्नुपर्ने हुन्छ है त। हल्का ब्राउन कलर आएपछि खनाउनुपर्छ। अनि अर्को रहेको छ जिरा। जिरा पनि हामीले भान्सामा सजिलै पाउन सकिन्छ होइन। यदि नपाएको भए पनि पसलमा सजिलै उपलब्ध हुन्छ। सो जिरालाई पनि राम्रोसँग नडडालिकन भुट्नुपर्ने हुन्छ है त। अनि एकछिन सेलाउनको लागि छोडिदिनुपर्छ। र मैले यहाँ धेरै नै भुटेको छु, किनकि अरू अचारको लागि नि काम लाग्छ भनेर एकैचोटि भुट्न खोजेको। हजुरहरूले चाहिँ 1-2 चम्चा भए पुग्छ है। त्यो पनि आफ्नो अचार खुर्सानी कति छ त्यो अनुसारले हुन्छ। यसलाई हामीले सिलौटोमा या मिक्सरमा राखेर कुट्नुपर्ने हुन्छ है त। ओके, अघि भुटेको सबै मसलाहरू मैले कुटेर सकेँ। अनि यहाँ देख्नुभएको सबै सामग्रीहरूबाट आज म अचार बनाउँदैछु सिम्पल तरिकाले होइन। यहाँ रहेको छ बेसार, नुन, शुद्ध तोरीको तेल र 100 ग्राम जति लसुन। यसलाई पनि घाममा सुकाउनु पर्ने, तर मैले सुकाएन होइन। अनि यहाँ रहेको छ जिरा, धनियाँ र तोरीको दानाको पाउडर। अनि यो खुर्सानी त हामीले अघि नै काटेर रेडी गरिसकेका थियौँ र यिनै सामग्रीबाट आज सजिलो तरिकाले म अचार बनाउन लागिरहेको छु। सुरुमा हामीले गहिरो भाँडा बसाल्नु पर्ने हुन्छ र यो अलि तातिसकेपछि यसमा 4-5 चम्चा जस्तो मैले तेल राख्दैछु होइन। हजुरहरूले क्वान्टिटी अनुसार राख्न सक्नुहुन्छ। र तेल तातिसकेपछि अब हामीले लसुन राख्नुपर्ने हुन्छ र लसुनलाई पनि चलाउँदै पकाउँदै गरेर ब्राउन हुनु बेलासम्म राख्नुपर्ने हुन्छ है त।
अनि यसलाई यसरी मजाले चलाउने।
देख्न सक्नुहुन्छ लसुनको हल्का कलर आइसकेको छ हैन। यसलाई कम्तीमा 3 देखि 4 मिनटसम्म पकाउनु पर्ने हुन्छ लो फ्लेममा, या भनौँ यतिको खैरो हुने बेलासम्म राख्नुपर्ने हुन्छ।
ओके, हल्का हल्का ब्राउन ब्राउन भइसकेको छ। अब हामी खुर्सानी एड गर्दैछौँ।
र अब यसमा हामी खुर्सानी राख्दैछौँ हैन। खुर्सानी राखेर पनि मजाले चलाउनु पर्ने हुन्छ।
यसलाई मजाले चलाउने,
यसलाई पनि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ 4-5 मिनटसम्म। र 4-5 मिनटपछि देख्न सक्नुहुन्छ रेडबाट हाम्रो खुर्सानीको कलर हल्का ओरेन्जमा आइसकेको छ। र अब यसलाई हामी छुट्टै भाँडामा खनाएर एकछिन सेलाउनको लागि छोडिदिन्छौँ।
येलो टाइपको हुन्छ। सो अब हामी यसलाई खनाउँदैछौँ हैन।
केही समयपछि खुर्सानी सेलाइसकेको छ र अब सबै सामग्रीहरू हामी मिक्स गर्दैछौँ। अघि रेडी गरेर राखेको मसला मैले 4 चम्चा जति राख्दैछु एक माना खुर्सानीको लागि। हजुरहरूले पनि कति अचार बनाउँदै हुनुहुन्छ क्वान्टिटी हेरेर राख्नुहोला। बेसार म राख्दैछु आधा चम्चा, किनकि यो गाउँघरको अर्ग्यानिक लोकल प्योर बेसार हो, एकदमै कडा हुन्छ हैन। अनि चम्चा पनि अलि ठुलै नै छ। र नुन राख्दैछु म 1 र आधा चम्चा। यहाँ एउटा हातमा क्यामेरा भएको भएर नमिलेको भएर, अनि हजुरहरूले स्वाद अनुसार घटीबढी राख्न सक्नुहुन्छ हैन। त्यसपछि म राख्दैछु काँचो जिरा धनियाँ पाउडर। यो मैले थोरै कुटेको थिएँ, यसो साइडको साइडमा भएछ अनि भन्न पनि बिर्सिएछु हैन। यो राखे पनि हुन्छ नराखे पनि हुन्छ, केही फरक पर्दैन। अब चाहिँ हामी यसलाई मिक्स गर्नुपर्ने हुन्छ। सो त्योभन्दा अगाडि हामीले तेल खराउनु पर्ने हुन्छ मेथी फुराउनको लागि। अनि एकदमै मजाले तेल खरिसकेपछि राख्दैछौँ मेथीको दाना।
त्यसपछि
ओके, मेथी राखिसकेपछि अब यसलाई पन्नीको सहायताले मिक्स गर्नुपर्ने हुन्छ, या हजुरहरूले हातमा ग्लोभ्स लगाएर हातले पनि मिक्स गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मैले मसला एकदम राम्रोसँग मिक्स गरिसकेको छु। हेर्दा पनि खाउँ खाउँ लागेको छ कि छैन कमेन्ट गर्नुहोला। अब म यसलाई यो प्लास्टिकको कन्टेनर डब्बामा राख्न लागिराखेको छु हैन। भाँडा सफा र सुक्खा हुनु जरुरी हुन्छ। हजुरहरूसँग सिसाको भाँडा उपलब्ध छ भने त्यसमा राख्न सक्नुहुन्छ, लङ लास्टिङको लागि एकदमै राम्रो हुन्छ। र म यहाँ पन्नीको सहायताले डब्बामा राख्दैछु। एकदमै खाँजी खाँजी राख्नुहोला। र भाँडामा अचार राखिसकेपछि राम्रोसँग बिर्को लगाउनुहोला, त्यसमा हावा जाने र टुटेको हुनु हुँदैन। र हाम्रो फाइनली अचार रेडी भइसकेको छ। हजुरहरूले यसलाई 10-15 दिनपछि खान सक्नुहुन्छ, घाममा पनि राख्न सक्नुहुन्छ। र बाँकी रहेको अचारमा मैले थोरै कागतीको रस मिक्स गर्दैछु। हजुरहरूले भेनेगर या कागतीको रस युज गर्न सक्नुहुन्छ, या नगर्दा पनि अचार एकदमै राम्रो हुन्छ है त।
ओके, हाम्रो यो अचार रेडी भइसकेको छ, एउटा डब्बामा राखिदिएको। अनि यो हल्का जस यति यति भएको छ हैन, मैले चाहिँ कागती मिसाएर पनि यो मिक्स गरिदिएको कस्तो हुन्छ भनेर। यसमा पनि युज गर्न सकिन्छ कागती या भेनेगर, तर हामीले बिना भेनेगर, मसँग भेनेगर पनि थियो तर धेरै पुरानो थियो त्यही भएर अनि यो यसमा चाहिँ कागतीको रस मिसाइदिएको छु। त्यही हो।
ओके, अब भने म दोस्रो तरिकाबाट अचार बनाउँदैछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सुरुमा मैले ग्यास अन गरेँ र एउटा सानो भाँडा बसालेँ पानी तताउनको लागि।
पानी हाल्नुपर्ने हुन्छ,
र यसमा राख्दैछु मैले चिसो पानी। हजुरहरूले चिसो तातो मनतातो जस्तो राख्दा पनि हुन्छ, सफा पानी।
त्यसपछि
अनि यसमा राख्दैछु मैले नुन।
नुन राख्नुपर्ने हुन्छ,
नुन मैले 2-3 चम्चा राखेँ। हजुरहरूले पानीको मात्रा हेरेर राख्न सक्नुहुन्छ। नुन पानीको आधा भागभन्दा बढी, 2/3 जस्तो भाग राख्न सक्नुहुन्छ हैन।
2 चम्चा नुन।
या बढी भए पनि केही फरक पर्दैन, तर घटी हुनु भएन हैन। अनि यहाँ अचारको लागि मैले खुर्सानी रेडी गरिसकेँ। पानी उम्लिने बेलासम्म यसको भेट्ना काटेँ आधा गरेर। सक्लै राख्न पनि सकिन्थ्यो, तर यो भाँडामा अलि नमिल्ला भनेर। अनि हजुरहरूले यसलाई चोट लगाउन सक्नुहुन्छ या चक्कुले काट्न पनि सक्नुहुन्छ। मैले भने सक्लै राखेँ। अनि यो सिसाको भाँडा रेडी गरिसकेको छु र हाम्रो पानी पनि उम्लिसकेको छ। एकैछिन यसलाई अब सेलाउन दिन्छु। त्यतिन्जेल म अब यो खुर्सानीलाई सिसाको भाँडामा राख्दैछु। हजुरहरूले एकदमै मिलाएर भाँडामा राख्नुपर्ने हुन्छ है त। ओके, म यो बिचमा भनिदिइहाल्छु हैन, मेरो भोइस डिफ्रेन्ट डिफ्रेन्ट सुन्नुभयो होला, किनकि मैले एकैचोटि एडिट गरेको होइन हैन। भोइस ओभर पनि
डिफ्रेन्ट टाइममा गरेको भएर। So I am sorry for that. अब चाहिँ हाम्रो यो मनतातो भइसकेको छ पानी। सो हामी पानी राख्न गइरहेका छौँ। ओके, अचारमा पानी राख्दा अलि बढी नै राख्नुपर्ने हुन्छ या खुर्सानीलाई छोपेको हुनुपर्छ पानीले। मेरो यहाँ दुई तिनवटा उत्रेको छ, किनकि यो पानी राख्दा हल्का उत्रिँदो पनि रहेछ अनि भाँडा पनि सानो भयो जस्तो लागेको छ। अनि पानी राखिसकेपछि मैले थोरै तेल राखेँ। हजुरहरूले जुनसुकै तेल राख्दा पनि हुन्छ। र तेल राखिसकेपछि यसलाई राम्रोसँग बिर्को लगाउनुपर्छ। बिर्को टुटेको या लिक भएको भने हुनु हुँदैन। र यो राखेको केही समयपछि खान मिल्छ हैन। र फाइनल्ली मैले दोस्रो तरिकाको अचार पनि रेडी गरिसकेँ। हजुरहरूले सजिलै तरिकाले घरमा बनाउन सक्नुहुन्छ यो भिडियो हेरेर हैन, बिना झन्झट, बिना मसलाको अनि पानी र नुनको सहायताले मात्र। यदि हजुरहरू पिरो लभर हुनुहुन्छ भने त लामो समयसम्म प्रिजर्भको लागि बेस्ट आइडिया हुन्छ।
ओके, फाइनल्ली भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हैन? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने अफकोर्स सब्सक्राइब त गर्नै पर्छ हैन। अनि हजुरहरूले पनि आफ्नो ठाउँमा भएको अथवा घरमा भएको खुर्सानी, जुनसुकै खुर्सानी पनि अचार बनाउन सक्नुहुन्छ। जो जो एकदमै स्पाइसी लभर हुनुहुन्छ हैन, उहाँहरूको लागि त झन् एकदमै बेस्ट, किनकि पछि अब सिजन सकिँदै जान्छ नि त। सो भातसँग खानको लागि एकदमै मिठो हुन्छ भन्न चाहन्छु। र हजुरहरू पनि बनाउनु होला, ट्राई गर्नु होला के कस्तो हुन्छ हैन भन्दै अब यो भिडियो धेरै लामो हुन्छ। Bye everyone.